पानी पिउन लागेको छ है। भाइरल फेन्टा, भाइरल एक्सट्रिम। बिना र आउँछु। गाइजहरू, आज हामी कहाँ आएको छौँ भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि थाहा भइसक्यो होला। म चाहिँ यस पूर्व आएको छु, पूर्वको दमकमा आएको छु है गाइजहरू। अघि मैले भनिहालेँ तपाईँहरूलाई होइन, दमक आएको थिएँ भनेर। अब चाहिँ म कहाँ जान्छु भन्ने कुरा अब म यहाँनिर अब अनुसन्धान गरिरहेको छु होइन। अब एकछिनपछि चाहिँ तपाईँहरूलाई थाहा हुन्छ म कहाँ जाँदैछु भन्ने कुरा है त। यता पनि हेरिरहनु भएको छ हाम्रो दर्शकहरूले, यता पनि हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ। ल, देविका मेडिकल होइन। गाइजहरू, यस्तो गर्मी छ कि होइन, यो पूर्वको दमकमा चाहिँ धेरै गर्मी रहेछ। आज झापामा आएको थिएँ म होइन, अनि घाम चाहिँ एकदमै लागिरहेको छ, एकदम बिग सन छ क्या, सन लाइट। यो सफारी पनि ढिलो हुन्छ, बसभन्दा
बस जति बज्यो होइन?
ढिलो हुन्छ नि, कहिले पुग्नु?
रनिङ हेर्नु नि, गाडीको रनिङहरू अघिको हेर्नु त।
लागि सेभिङ गर्छ नि त अहिलेदेखि नै, त्यही भएर।
हो, त्यो त हो। भाषा आउँछ क्या त, भाषा आयो भने मात्रै हुन्छ।
अनि के, अनि आउँदैन त भाषा, अलिअलि आइहाल्छ नि सब।
अलिअलि होइन, प्रष्ट बोल्नु पऱ्यो।
होइन होइन, हामी तामाङै हो हाम्रो।
तिमी चाहिँ खाङ हो त, तिमी खाङ हो।
मैले मेरो कार्ड बताउँदाखेरि उहाँले पत्याउनै हुन्न है।
तर भाषा त जान्नु पऱ्यो नि त हौ।
यस्तो नि, म बजार लाइनमा हुर्किएको नि त सानैदेखि धरानमा, अनि यस्तो भाषा बोल्दैन कि बोल्दैन थियो नि त बजारमा। भाषा, हजुर, भाषा चाहिँ एकदम जानेको चाहिँ एकदम राम्रो रहेछ आफ्नो भाषा होइन। तर हजुर, आइलाग्छ नि।
फेरि त्यो खतरा खालको बुढाहरूसँग पऱ्यो भने त सकिँदैन होइन।
हजुर।
अब हाम्रै उमेरको
हजुर।
बेलुका चाहिँ होइन, जहिले पनि खान्छु हामी।
हजुर। ए।
अब बेलुका खाएन भने त भोलि बिहान त म ग्याबा तान्छु।
आयो? ग्याबा? ए, ग्याबाहरू छ नि र हाम्रो हामी बसेकोतिर छ।
आउँछ पनि त।
गाइजहरू, यो चाहिँ दमकको भाटभटेनी हो। यो भाटभटेनी चाहिँ क्रस गर्दैछौँ है हामी। झोल पानी पिउन लागेको छ है, ठिकै रहेछ। खानुहुन्छ दाइ?
होइन, म भोला खान्छु दाइ।
खानु न। ए ल, दाइ चाहिँ नखाने अरे, अब भाइले मात्र खाने भयो।
यो भोला खाइरहेको छु, भोला खाइसक्यो।
एकदमै मिठो छ, फ्यान्टास्टिक छ। हजुर हो।
ए, हुँदैन होला, पाउँदैन।
आउँदा। जे होस् गाइजहरू, आज चाहिँ सफारीमा चढेको छ है, छुट्टै मजा, छुट्टै आनन्द भएको छ। कति आनन्द, कति आनन्द भएको छ। हो। बेबी। धुलो त।
त्यहाँ होटलमा गएर बसेछ। अनि दुईजना केटी अब केटीले मारो या के भएर मरो, केटी चाहिँ जिउँदैछ, केटा चाहिँ मरेछ क्या।
मारेको? ए, कोही कोही त सुतेकै ठाउँमा मर्छ अरे नि त। धुलो त टाउको दुख्छ हौ मेरो त।
छ त नि।
के भएर धुलोहरू सबै पड्कियो। ल, ल दाजु, ल। गाइजहरू होइन, मलाई चाहिँ एकदमै अब मेरो चाहिँ यो धुलोको कारणले गर्दाखेरि एकदमै गाह्रो भयो नि त। अनि मलाई चाहिँ होइन, अब धुलो धुवातिर अलिक हिँड्नु अब नहुने भयो नि त। म अलिकति यो धुलो धुवाबाट चाहिँ अलिकति बच्नुपर्ने हो म है। अनि त्यस पछाडि आज चाहिँ धुलोमा त्यसरी हिँडेको कारणले गर्दा मेरो यो टाउकोहरू पनि दुखिरहेछ, नाकहरू पनि एकदम दुखिरहेछ। आज बेलुका मलाई गाह्रो पर्छ होला भन्ने मलाई लागिरहेको छ। मलाई चाहिँ के भएको छ भनेर मैले पहिले पनि भनेको हो नि त, मलाई यो नाकको अलिकति समस्या छ नि त। यो अब नेपालीमा भन्नुपर्दा पिनास भन्छ होइन, अब यसको नामै म बिर्सिन्छु क्या दर्शकवृन्दहरू, त्यही भएर मलाई चाहिँ पिनास नै भएको छ कि, त्यो भएको कारणले गर्दाखेरि अलिक समस्या हुन्छ।
सेतो लगाएको होइन त नि, त्यो अर्को जर्मन सेफर्ड लगेर सेतो लगाएको छुच्चो सेतो पछाडि गोरो पनि भएछ हौ नि, अलिक गोरो राम्रो मोटा छ, अलिकति मोटा र राम्रो पनि भएको छ, फेरि बेसरी गोरो भएको रहेछ हौ।
ए फेरि पछि पनि लानुभएको र? हो र त भित्रको भित्रै मोटाएको छु र छैन मोटाएको?
आमामा
त निस्केको भित्रदेखि
हिरो भएछ, हिरो हिरो
होइन, मोटा छ कि राम्रो फाइदा फाइदा भयो अलिक अहिले फेरि सेतो भयो।
चेन्ज हुँदो रहेछ नि त। सेतो न सेतो छ अहिले त। अँ सेतो छ त्यो भुल्दा त सब तिनवटा थियो, तर छुच्चो छुच्चो चाहिँ बिक्री भइसक्यो भन्थ्यो क्या बहिनीले।
त्यति बेला त खैरो खैरो थियो कि। अँ कस्तो चलाक चलाक थियो नि त्यसको त, पान्डा जस्तो थियो नि त्यो सानोमा त।
अँ तर त्यो मैले लगाएको पनि छुच्चो छ, मान्छे यसरी यसरी तँलाई भन्नुपर्छ भातिर ठाडै आउँछ।
टोकिदिइहाल्छ, त्यस्तो चाहिएको होइन तपाईँलाई।
अँ ठाडै आउँछ। अँ त्यस्तै चाहिएको, त्यस्तो नै भएको छ। नुहाउनु पनि मान्दैन त्यो त, हतपत नुहाउनु पानी खनाइदिएपछि चाहिँ मान्छ, चुप लाएर नुहाउनु मान्छ होइन। त्यो अर्को इल्ली चाहिँ अलिक सोझो बेला भएको छैन।
बेला हुँदा एक वर्ष
म त बेला भएछ, अब बच्चा बनाएर।
अर्को चाहिँ कति भयो इली चाहिँ?
इल्ली त एक डेढ एक वर्ष पुरै क्रस गरिसक्यो हो, गर्दैन रहेछ।
ए अँ त्यसको चाहिँ बेला भयो।
त्यति मात्र कहाँ हो र गाइसहरू, एक्सट्रिम पनि खाँदैछु, दुईवटा साथ साथमा लिएर म चाहिँ दुईवटै पिउँदैछु है। मलाई पानी हालेको एक्सट्रिमहरू मन पर्दैन, त्यही भएर म चाहिँ पानी बिनै खान्छु। अनि त्यस पछाडि चाहिँ म लास्टमा चाहिँ पानी। यो भाइरल फेन्टा भाइरल एक्सट्रिमहरू चाहिँ खासै स्वास्थ्यको लागि राम्रो होइन नि त, हेल्थको लागि दर्शकबिनहरू सधैँ खानु हुँदैन। तर समटाइम कहिलेकाहीँ खानु चाहिँ मिल्छ कि, त्यो भएको कारणले गर्दा म एभ्रिडे त खाँदिनँ होइन, समटाइम कहिलेकाहीँ चाहिँ खान्छु। तर यो खाइसकेपछि पानी पनि खान्छु। अलरेडी मैले वाटर पनि पिउँछु भनेर मैले यहाँ ल्याइसकेको छु है, पिउनको लागि तयारीमा छु। तर स्पेसल्ली अब यो एकछिनमा खाने म यो पहिला खाइसक्छु। मैले चाहिँ गाइसहरू खानेकुराहरू अर्डर गरिसकेको छु, अलरेडी बुकिङ गरिसकेको छु। अब केही समयपछि खानेकुराहरू मेरो आउँछ, अनि त्यस पछाडि म चाहिँ खान्छु। अहिलेको लागि चाहिँ म भाइरल फेन्टा नै पिउँछु है। अब आज चाहिँ म होइन राँगाको खुट्टाको सुप खानु पऱ्यो भनेर म दोकानमा गएको थिएँ नि त। अनि तर त्यसको चाहिँ मैले भिडियो बनाइनँ होइन। अनि त्यस पछाडि त्यहाँ चाहिँ खुट्टाको सुप खाऊँ भनेको सकिएको रहेछ क्या गाइसहरू होइन। अनि सकिएको रहेछ, अनि भोलि आउनुहोस् भनेर भन्नुभयो। तर सधैँ आइरहने काम त हुँदैन, अब कुनै दिन काम पऱ्यो भने आयो भने चाहिँ पक्कै पनि म खान्छु होला। त्यो चाहिँ तपाईँहरूलाई पनि म देखाउने छु है त्यो भिडियो। यो भिडियोहरू चाहिँ हेरेर माया गरेर तपाईँहरूले एकदम धेरै सब्सक्राइबर चाहिँ मेरो भिडियोलाई गरिदिनु पर्ने हुन्छ है। यो चाहिँ मेरो मैले अर्डर गरेको सेट आइसकेको छ। चिकन सुपहरू हेर्नुहोस् त गाइजहरू, यहाँ अन्डा छ, यहाँ मोमो छ, यहाँ चिकन सुप छ, यहाँ मुलाको अचार छ, यहाँ भुजा छ, यहाँ पापड छ, यहाँ ऱ्याडिस छ, यसै गरी यहाँ मुला पनि छ। यो पनि खाइसक्यो, यो पनि खाँदैछु, यो पनि सक्न लागेको छु। यो पनि सक्न लाग्यो, आँसु आयो। सरी गाइजहरू, खाँदा खाँदै सर्क्यो कि म त। अब म यहाँ गुन्द्रुकको अचार हल्का पिरो पनि छ। जो हड्डी फालेको पनि।
अघायो गाइजहरू, इनफ भयो। गाइजहरू, अब म चाहिँ खाएर अघाइसकेँ, इनफ भयो। मैले चाहिँ गाइजहरू है खाजाहरू खाइसकेँ टन्नैसँगले। आज अघाइयो पनि, भरे घरमा खाना खाँदिनँ होला। मेरो यति नै हो, किनभने म डाइटिङमा पनि छु नि त, तपाईँहरूलाई थाहा छँदैछ। जति नै बिजी भए पनि मैले भिडियो हजुरहरूको सामु चाहिँ मैले ल्याइ नै राखेको छु होइन गाइजहरू। र तपाईँहरूले पनि माया गरिरहनु भएको छ नि त। अनि जति अब को अब नयाँ नयाँ पनि फेरि सब्सक्राइबरहरू आउँदै हुनुहुन्छ नि त, उहाँहरूलाई पनि म भन्न चाहन्छु होइन, अझै योभन्दा अझै बढी माया गरिदिनु होला मेरो युट्युब फ्यामिलीले। अनि सब्सक्राइबहरू गरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। अझै बढी माया गरिदिनु होला भन्न चाहन्छु। अनि अझै राम्रो राम्रो भिडियोहरू, दामी दामी भिडियोहरू लिएर आउनेछु तपाईँहरूको लागि है त। र यति भन्दै म बिदा हुन, तबसम्मको लागि म पनि बिदा हुन चाहन्छु। Okay, bye.